हेलो नमस्ते ज्वजलपा सबैजनालाई मेरो युट्युब च्यानल सोल प्रिन्समा स्वागत छ। आज भिडियो बनाउने क्रममा मच्छिन्द्रनाथको हाम्रो यो चारवटा कचा जुन तपाईँले देखिरहनु भएको छ यहाँ मर्मत गरिसकेको छ, नयाँ बनायो। पुरानो चाहिँ सबै जेनजी आन्दोलनमा चाहिँ जलाएको भएर चाहिँ अहिले चाहिँ यो चाहिँ फेरि नयाँ बनाएको भएर चाहिँ है यो अब सबै पूजा विधिबाट सम्पन्न गरेर चाहिँ यसमा राखिन्छ। पूजा नयाँ बनाउँदैछ। सो हेरौँ है, आज चाहिँ लास्ट पूजा हो कि मेबी फिटिङ गर्नलाई चाहिँ। दाइ यो लास्ट पूजा होइन?
होइन, त्यो कोचा ढन्की पूजा भयो अनि त्यसपछि बाँकी छ।
होइन? ए होइन, हजुर हजुर। अब आजै चाहिँ यिनीहरू सबै राखिन्छ कि के गर्छ दाइ?
त्यसपछि अब ठोक्दै जान्छ, एकैचोटि त सकिँदैन,
अब चाहिँ सकिँदैन, एउटा एउटा गरेर गरिन्छ।
ठोक्दै फिनिसिङ गर्दै काट्दै जान्छ।
ए सो तपाईँहरूले चाहिँ मेरो भिडियो पुरा हेरिदिनु होला, मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला। सो उहाँ चाहिँ पूजा गरेर सिद्धिएर चाहिँ उहाँ चाहिँ आउनुभएछ। अब चाहिँ सबैलाई टिकाहरू लगाइदिनु, प्रसादहरू लगाइदिनुहुन्छ होला। त्यसपछि चाहिँ अनि कार्य सम्पन्न गर्छ होला है। यहाँ उनीहरू चाहिँ फिटिङ गर्ने अनि यो पनि सिपहरू भेनाहरूलाई चाहिँ पूजा गरिन्छ हुन्छ होला है।
आइहाल्छ।
चाँडै चाँडै भएछ है। सो अहिले चाहिँ हाम्रो बलि दिएर चाहिँ पूजा गरिन्छ है। सो सबै चारैवटा भैरवहरूलाई चाहिँ एकैसाथ सबैजनाले राम्रो थकाली आजदेखि चाहिँ पूजा हुन्छ है। यहाँ
एकैचोटि हुने रहेछ चारैवटा।
एकैचोटि हुने रहेछ।
यो यसलाई राखिदिनु माथि तल माथि पूजा भइरहेको छ यहाँ।
थकाली आजदेखि चाहिँ पूजा हुन्छ है गाइस।
छिन्यानु उन्मट्ने सुन्दर तोटा टेक्न दुईटा। दुखे छौ स्पेसल हो यो लागि।
म खोजिला।
न्यान्चना क्यामले आखन हुन निसे काइचनो।
यहाँबाट राम्रो आउँछ नि।
यो चाहिँ घछेमा भइरहेको चाहिँ श्री रातो मच्छिन्द्रनाथको चाहिँ रथको चार पाङ्ग्रे, यो चार पाङ्ग्राको बारे चाहिँ भैरवहरू, चार भैरवहरू चाहिँ उहाँलाई चाहिँ उहाँको नामबाट चाहिँ पूजा हुन्छ है। यो चाहिँ हाम्रो पाङ्ग्राको चाहिँ हरेक एक एक पार्टहरू चाहिँ अगाडि साक्षी राखेर चाहिँ यसरी पूजा गरिन्छ है। अब यो सबै पूजा सकिएर अनि हाम्रो यो मुनि भ्यो भन्ने गर्छ, त्यो सिद्धिएपछि चाहिँ अनि बलि पनि दिन्छ। अनि त्यो सिद्धिएपछि पूजा गरेर टिकाहरू लगाएर चाहिँ कार्य फेरि सुरु हुन्छ है, फिटिङ गर्ने। यसरी चाहिँ अनि पछि स्टेप बाई स्टेप एउटा एउटाहरू चाहिँ पूजा गरिन्छ है। पूजा गरेको चाहिँ प्रसादहरू, पूजाहरू चाहिँ सामानहरूको चाहिँ पूजा गरेको चाहिँ प्रसादहरू चाहिँ लिएर सबैलाई पछि बाँडेर प्रसादमा बाँडिन्छ है। भनेपछि प्याहरूलाई चाहिँ सबै राखेर चाहिँ पूजा गरिन्छ है। यसमा यो पाङ्ग्राहरूमा चाहिँ प्रत्येक पाङ्ग्राहरूको चाहिँ प्रत्येक भैरवहरू चाहिँ छुट्टा छुट्टै हुन्छ। अनि त्यसबाट चाहिँ जुन यो एउटा एउटा पार्टहरू जुन तपाईँले छुटेको देख्नुभएको छ नि, त्यही पार्टहरू चाहिँ यहाँ अगाडि राखेर चाहिँ पूजा गरिरहेछ है। यसरी अगाडि राखेर चाहिँ पूजा गरेर अनि त्यो साक्षी सम्झेर चाहिँ अनि पूजा गरेको छ है। अब यसपछि चाहिँ बलि तपाईँले देख्नुभयो, बलि पनि दिइरहेछ है गाइस। चाहिँ फर्स्ट भैरव। गाइस।
अच्छा,
अब यसपछि चाहिँ टिकाहरू चाहिँ लगाइन्छ। पूजा चाहिँ अब सकियो। सो गाइस, अब यसपछि चाहिँ फिटिङहरू हुन्छ है गाइस। मच्छिन्द्रनाथको चार भैरव, जुन चण्ड भैरव, समार भैरव, चार भैरवहरू छन्, उहाँहरू चाहिँ
दीपक।
गाइस, यो चाहिँ पूजा विधि सबै सम्पन्न भएपछि काम गर्नलाई चाहिँ फेरि पूजा गरेर लिन्छ है। आफ्नो यो औजारहरू लिएर चाहिँ पूजा गरेर चाहिँ उहाँहरूले फेरि कार्य सुरुवात गर्नुहुन्छ। यो सबै पाङ्ग्राहरू चाहिँ फिटिङ गर्नलाई है।
जय भीमसेन। विश्वकर्मा। विश्वकर्मा।
पर राखेर चाहिँ यसरी हिजो राति चाहिँ साँझतिर चाहिँ यसरी राखेर चाहिँ साँझ चाहिँ यो काँचो इँटा राखेर त्यसको माथि स्ल्याब राखेर चाहिँ यो पाङ्राको मेन बेस राखेर त्यसको माथि पराल राखेर चाहिँ आज पूजा गर्नलाई चाहिँ रेडी बनाएर चाहिँ राख्छ है। सो गाइस, जात्राको लागि रेडी बनाऊँ है। अब जात्रा सुरु हुन लागेको छ, धेरै छैन अब। एक दुई महिनाभित्र चाहिँ जात्रा सुरु हुन्छ गाइस। यो धागोको हुनु चाहिँ एकदमै अमूल्य छ। अनि यो मालाहरू चाहिँ राखेर चाहिँ धेरै राम्रो होस् भनेर चाहिँ।
थन छकः नं नि, थन छकः, दीर्घ ठुके छकः। का, गुड।
सो फाइनली गाइस, आज चाहिँ हरेक चारवटामा चाहिँ, पाङ्राको चारवटामा चाहिँ यो तिन तिनवटा चाहिँ हाम्रो यो व्हिल्सको लकहरू चाहिँ बसेछ है। यसपछि अब बिस्तारै बिस्तारै अरू पनि लकहरू बस्दै जान्छन्। अनि अरू लकहरू बसेर गइसकेपछि अनि त्यसपछि अनि अरू थप थपहरू राख्दै जान्छ। अनि त्यसपछि चाहिँ हाम्रो यो मेन व्हिल चाहिँ यिनीहरू, यो व्हिलहरू चाहिँ लक गरेर जान्छ है गाइस। यिनीहरू चाहिँ हरेकमा चाहिँ यस्तो नम्बरहरू लेखिरहेको हुन्छ, यसरी नम्बरहरू लेखिरहेको हुन्छ। अनि यही नम्बरहरू चाहिँ मिलाइ मिलाइ ट्याक्क मिलाएर राखेर चाहिँ अनि यसरी पाङ्राहरू चाहिँ हाम्रो मच्छिन्द्रनाथको पाङ्राहरू चाहिँ फिटिङ हुन्छ है गाइस। फाइनली गाइस, एउटा चाहिँ रेडी हुँदैछ है। अब यसपछि चाहिँ यसमा चाहिँ लकहरू सबै राखिन्छ। अनि मेटलको एन्टी लकहरू पनि राखिन्छ है यसमा। यो चाहिँ नम्बर 1, 1 नम्बरको भैरव है यो। 1 नम्बरमा अब कुन कुन भैरव हुन्छ म तपाईँहरूलाई चाहिँ यहाँ सबटाइटलमा चाहिँ राखिदिनेछु। यो 1, यो 2, यो 2 पछि यो चाहिँ 3। यो 1 2 3 चाहिँ कसरी मैले भनेको भन्दा यो जुन यो चिन्ह छ नि तपाईँहरूले देख्नु पाउनुपर्छ, यो चिन्हबाट चाहिँ थाहा हुन्छ है। यो चाहिँ 4। यो चाहिँ हरेक चारवटा पाङ्राको चाहिँ चारजना भैरवहरू हुनुहुन्छ है उहाँ चाहिँ। यो चाहिँ बाँकी छ बनाउन। सुरुमा यस्तै हुन्छ, यस्तैबाट चाहिँ यसरी स्टेप बाई स्टेप राखेर चाहिँ बनाइन्छ है गाइस। यो 4 नम्बरको चाहिँ यही हो, बाँकी भएको चाहिँ। अब भोलि पर्सि, भोलि त अब बन्द हुन्छ होला, अब पर्सिसम्म चाहिँ बन्छ maybe, I guess so. Finally first one wheel चाहिँ सिद्धिँदैछ है गाइस। अब यो यसपछि यो फाइनल हो, यहाँको अनि यहाँ भित्रभित्र यहाँको पनि गरिन्छ। त्यसपछि चाहिँ अनि लकहरू राख्ने सिस्टम गरिन्छ, मेटलको नट बोल्टहरू राखिन्छ अनि त्यसपछि सिद्धिन्छ है गाइस। अनि 1 2 3 4 अनि एउटा 4 नम्बरको चाहिँ केही लुखोको भैरवको चाहिँ अनि हुँदैछ। त्यो चाहिँ अब केही दिन लाग्छ होला, अब अलि 10-12 दिन। त्यसपछि चाहिँ अनि यहाँ सबले एभ्रिथिङ will be complete है। अनि त्यसपछि चाहिँ अनि गुडाएर यहीँ राखिन्छ कि अनि उता हाम्रो मच्छिन्द्रनाथ बनाउने ठाउँमा जावलाखेलमा चाहिँ लगेर राखिन्छ है। यो चाहिँ लगभग लगभग सिद्धिन आँटेको छ है। यो पनि यसको चाहिँ फाइनल टचहरू हुँदैछ, लकहरू हाल्ने। लकहरू चाहिँ यसरी हालिन्छ, जति काठहरू सकिन्छ त्यति मिलाएर राखिन्छ उहाँहरूले चाहिँ। यो हरेक होलहरूमा चाहिँ तपाईँले देखिरहनु भएको छ, यो होलहरूमा चाहिँ सबै कम्प्लिटली नटले बन्द गरेर राखिन्छ है। जस्ट लाइक this है, यसरी नै गरिन्छ है। यहाँ एउटा नि नमिले गरी चाहिँ टम्म हुने गरी चाहिँ बन्द गरिन्छ है। अनि यो यसरी बनाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अनि बाटोमा गुड्दाखेरि पनि एकदम जफर भएर चाहिँ बलियो भएर चाहिँ जस्तै ग्लु जस्तै गरेर टाँसिएर बसिन्छ है। यिनीहरूमा सबै एन्टिलकहरू हुन्छ यिनीहरू। यो अलिअलि अब ब्यालेन्स हुँदैन, सबै अलिकति जिगज्याग जिगज्याग हुन्छ, तिनीहरूलाई सबै अलिअलि मिलाएर चाहिँ यो एन्टिलकहरू यसरी लकहरू गरेर यसरी एन्टिलकहरू सबै राखेर चाहिँ गरिन्छ है। यो मेन लकहरू चाहिँ यस्तै हुन्छ है, यिनीहरूबाट नि ठोकी ठोकी लक गरिन्छ। अनि यहाँ नमिलेको जति पनि नमिलेको पार्ट्सहरूमा चाहिँ यसरी भित्रबाट पनि गरिन्छ है, यसरी ठोकठाक पारेर चाहिँ गरिन्छ। सो उहाँहरू नै हो है यो सबै काम गर्नेहरू चाहिँ, एकदम हार्डवर्क गर्नेहरू उहाँहरू। अब भनौँ न, अब यो व्हिल गुडाउनलाई नि, जात्राको व्हिल्सहरू गुडाउनलाई नि उहाँहरू नै मेन हो कि हिरोहरू। उहाँहरूले चाहिँ गरेर नै यसरी गुडाएर चाहिँ हाम्रो जात्राहरू मनाइन्छ है। उहाँहरू बस्यो। यो चाहिँ एन्टिलकको लागि है, मेटलको एन्टिलकको लागि गाइस। सो यो चाहिँ आज स्याटरडेको दिनमा चाहिँ स्याटरडे चाहिँ तैपनि उहाँहरू चाहिँ काम गरिराख्नु भएको छ है लकिङको लागि। अनि यो सम्म पनि गरिन्छ होला मेबी, उहाँहरू चाहिँ नयाँ हुनुहुन्छ है। यसमा चाहिँ मेटल प्लेटहरू राखिन्छ यसरी छोपेर, पहिला यो मेटलको चाहिँ नमुना लिएर चाहिँ काटेर चाहिँ यसरी मिलाएर हालिन्छ है। यो चाहिँ अल कम्प्लिट भएको पछि चाहिँ यसरी चाहिँ मसिनले ठ्याक्क मिलाएर ठ्याक्क लेभलमा राखेर काटिन्छ है। मेन चाहिँ यो अहिले जुन उहाँहरूले बिचको सर्कल चाहिँ यो नमुना लिएर चाहिँ गरिन्छ है, राखेर चाहिँ यसरी काटेको ठाउँमा यहाँ चाहिँ राखेर जोडिन्छ है गाइस। यो पनि यसको पनि लेभलिङ मिलाएर काटेर हालिसकेको छ। अनि यो त्यो दुइटा पछि यो पछि अनि यो हुन्छ है गाइस। उहाँहरू चाहिँ स्याटरडे पनि नभनिकन काम गरिराख्नु भएको छ। हिजोसम्म यो लक भएको थिएन, आज एन्टी लक भइसकेको छ है। यो पनि यो प्वालहरू पनि पछि थुनिन्छ, काठहरू मिलाएर राखेर थुनिन्छ है। यिनीहरू चाहिँ सबै व्हिल्सहरू च्यारोटको मच्छिन्द्रनाथको रडको चाहिँ व्हिल्सहरू है गाइस। यसरी गरिन्छ। यहाँ चाहिँ लक यसरी हालिन्छ है। त्यसपछि अनि प्वाल पारेर ड्रिलबाट प्वाल पारेर चाहिँ नट बोल्टहरू कसेर राखिन्छ है।
Keep watching my video है गाइज।
नरे मला।
सुँगु लाकी मखला।
सुँगु लाकी हो।
सो गाइज, रेडी हुँदैछ है हाम्रो घचा, हाम्रो पाङ्राहरू, मच्छिन्द्रनाथको रथको पाङ्राहरू। फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ हेर्नु है गाइज, हिरोहरू। नट बोल्टको चाहिँ कसिँदैछ है गाइज। यसरी प्वाल गर्दै नट बोल्टहरू मिलाएर राखिँदै है। ज्याउलमा धार लाउँदै प्वाल पार्ने बिट है गाइज यो। रेडी हुँदैछ है गाइज। अब भोलिबाट चाहिँ रङ रोगन हुन्छ होला मेबी है गाइज। आज चाहिँ आँखाहरू मिलाएर हालिन्छ है। सो यताबाट चाहिँ फेरि अर्को प्वाल मिलाएर यसरी यो पछाडिको बेस चाहिँ हालिन्छ है गाइज। त्यो बेसलाई फेरि यहाँ हालिन्छ है गाइज। अनि सबै अनि एन्टिलक हुन्छ। यहाँ चित्रकारले चाहिँ अनि अहिले रङ रोगन गर्नुहुन्छ।
पोहोर तपाईँले भित्र हालेर मिल्दा त मिलेन। परेला राख्नु पर्ने, आँखा मात्र आएर भयो त। मिल्याउनु त हेर्नु त एक फेर।
सो गाइज, आँखा अनि आँखाका परेलाहरू राखिन्छ है।
ल, ल, पार्नु ल। हो, त्यसरी पार्यो भने अनि यहाँ ठ्याक्क हो, यसरी पार्यो भने त मिल्छ।
यसै हुन्छ।
होइन, यहाँ पार्नु भएन नि त, यहाँ पारेर मिल्दैन।
यहाँ किन भएन?
पाता बस्छ भनेको त्यहाँ।
के पाता छ भित्र? सेन्टर छ कि सुकन दाइ, हाल्नै सक्दैन। बुझ्नुभयो नि तपाईँले?
पाताको भाग छोड्नु पर्यो।
बुझ्नुभयो है तपाईँले? हो, त्यसरी हालिदिनु, पाता पर राख्नै सक्दैन।
कुरेको पाता न।
त्यो पछि पाता पर्दैन।
होइन?
हो।
यसमा अघि, यसमा अघि, यो दुईजना। तिनवटा भयो नि।
त्यो पछि पाता पर्दैन कि? ल, तपाईँलाई त्यसरी गर्नु।
सो
गाइज, यो चाहिँ हाम्रो मच्छिन्द्रनाथको रेडी भइसकेको घचा पाङ्रा, जुन मेन बेस हो रथ तान्नेमा चाहिँ चारवटा चाहिँ मजाले घुमेर चाहिँ अनि जात्राहरू चाहिँ सम्पन्न गरिन्छ है। आज चाहिँ यो पाङ्रामा चाहिँ आँखा बनाउने, रङ रङ्गन गर्ने चाहिँ होला सायद आज रङ रङ्गन गरिन्छ। यिनीहरू चाहिँ सबै बेसहरू है, यो पाङ्राहरूलाई चाहिँ ठ्याक्क एन्टिलक बनाउनेहरू मेटेरियल्सहरू। सो गाइज, यो आँखा बनाउनुको लागि चाहिँ प्राइमर राख्नुलाई चाहिँ रेडी भएको छ है। यो चाहिँ चिन्ह कोरेर मिलाइ मिलाइ राखिन्छ। सो नट बोल्ट कस्नलाई चाहिँ यसरी है, यसरी होलहरू गरिन्छ। अनि उहाँहरूले चाहिँ नट बोल्ट यसरी कसिराख्नु भएको छ है। त्यो ड्रिललाई चाहिँ धार लगाउँदैछ है उहाँ चाहिँ। ड्रिल बिटमा चाहिँ धार लाउँदैछ उहाँले चाहिँ त्यो प्वाल पार्नलाई यसरी प्वाल गरेर चाहिँ। ओहो।
यसको चाहिँ नोट बोल्टोहरू राख्नलाई होलहरू मिलाउँदैछ है। यसमा चाहिँ होल भएको छैन, रेडी हुँदैछ गाइस। यो पाङ्रा छुँदाखेरि नै भाइबै अर्कै आउँछ है गाइस।
अब यही आधारले जान्छ नि। अब यसमा तपाईँको
यो प्राइमरहरूलाई रेडी गर्दैछ है उहाँले। उहाँ चाहिँ चित्रकार हुनुहुन्छ है, चित्रकारहरूले चाहिँ गर्नुहुन्छ यो चाहिँ। सो है गाइस, सो पाङ्रामा रङ रोगन गर्ने चाहिँ शुभारम्भ भयो गाइस। प्राइमरहरू हालिँदैछ, यसपछि चाहिँ अब कलरहरू राखिन्छ, त्यसपछि चाहिँ अब आँखाको सेप लिँदैछ। जात्राको भाइब्स आउँदैछ है गाइस। न्यू पाङ्राले न छक्लन्डु या होला रङ। मेल मात्रै होइन है, उहाँ फिमेल पनि एक्टिभ हुनुहुन्छ जुन यो रङ्गन गर्नुमा, रङ रोगन गर्नेमा। रङ रोगनहरू चाहिँ लगाइसकेका छन् है, प्राइमरहरू हालिसकेको छ। अब यो चाहिँ हाम्रो पाङ्राहरू चाहिँ सिद्धिएपछि चाहिँ पूजा गरिन्छ। त्यो चाहिँ शनिबार पूजा गरेर शनिबारको लागि सबै यो पाङ्राहरू पनि रेडी बनाएर चाहिँ अनि पूजाहरू गरिन्छ। अस्ति जुन पूजा गरेछ त्यस्तै गरी पूजा गरिन्छ। बलि पनि दिन्छ होला, शनिबार बलि नै दिला,
भोलि बिरा
बलि
भोलि शनिबार पूजा हो।
शनिबार
शनिबार।
ए शनिबार चाहिँ फेरि बलि पूजा गरेर त्यसपछि चाहिँ अनि यो आफ्नो ठाउँमा लगिन्छ होला है गाइस।
बलि त प्रत्येक पूजामा।
त्यहाँ कर्मशील हातहरू है गाइस।
फुर्सद फुर्सद ठ्याक्क टक्क टक्क कायो त्यो मङ्गला हामी हो न दुरु च्या च्या यो लाइफ महिना का तर वो देउ गा अला मियोइन वो
थागो थागो कोही न छ।
अँ हो याला।
सो गाइस, आँखा बनाउने चाहिँ सुसम्पन्न हुन लाग्छ है। यो चाहिँ अलिक ढिला भयो, अलिक ढिला भएको भएर चाहिँ फर्स्टदेखि लिन पाएन,
अर्को बाँकी छ त त्यहाँ अझै दुईवटा होइन, दिनभरि हुन्छ भनेर सोधेको।
फर्स्टदेखि लिन पाएन। सो गाइस, तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ उहाँले चाहिँ एकदम आफ्नो मिहिनेतका साथ एकदम राम्रोसँग चाहिँ हाम्रो भैरवजीको चाहिँ आँखा बनाइराख्नु भएको छ है गाइस। तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
चाहिँ मेन नायक हुनुहुन्छ बाराहीको। अनि यो बाराही समाजबाट चाहिँ यस्तो पाङ्राहरू बनाउने चाहिँ उहाँहरू चाहिँ मूल मूल नायकहरू हुनुहुन्छ है गाइस। यति जोडतोडका साथ मिहिनेतका साथ उहाँहरूले चाहिँ गर्नुहुन्छ कि दिलो ज्यान लगाएर चाहिँ गर्नुहुन्छ है आफ्नो कामको चाहिँ सम्पन्न गर्नलाई चाहिँ। अब भोलि पर्सि, भोलि फ्राइडे भयो, पर्सि चाहिँ हाम्रो यो पूजा हुन्छ शनिबार। अनि शनिबारको लागि चाहिँ यो सबै पाङ्राहरू चाहिँ चारवटा रेडी बनाएर चाहिँ यसमा चाहिँ पूजा गरेर अनि बलिहरू दिएर सुसम्पन्न गरिन्छ है गाइस। जय भैरव। दाइ, थ्व थौं हे थनिगु खः? यो पार्ट चाहिँ सबै भित्र साइडमा बस्ने पार्टहरू है यिनीहरू। यो ब्याक साइडमा बस्ने पार्ट भयो, यो फ्रन्टमा चाहिँ यो देखिन्छ। यो यस्तो हेभी छ कि जति हल्लाउँदाखेरि नि हल्लिँदैन है। एकदमै गाह्रो छ यो, एकदमै गाह्रो छ उल्किने होइन। त्यहाँ लक छ नि भाइ। यस्तो डेन्जर छ कि यो काठहरू पनि एकदम रेयर काठ हो है यो चाहिँ। यो काठ जति काट्यो त्यति नै रगत निस्किने काठ हो यो गाइस। यो यस्तो एकदम खतरावाला काठ हो यो, रेयर काठ हो। तर यो पनि काठ पनि यो रुखै ठुल्ठुलो रुख चाहिँ हातले जुन घसी गर्छ नि, यसरी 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 अँगालो मार्दाखेरि जति ठुलो भयो त्यति राम्रो हुन्छ यसको लागि चाहिँ, यो पाङ्राहरूको लागि चाहिँ। त्योभन्दा नि ठुलो ठुलो राखेर चाहिँ यसरी नापेर चाहिँ अनि काटेर चाहिँ यिनीहरूले मिलाएर चाहिँ यो पाङ्रा बनाइन्छ है गाइस। यो काठ चाहिँ यो फेरि जहाँ जुन ठाउँ जुन पायो त्यो ठाउँमा चाहिँ पाउँदैन है। यो चाहिँ एकदम रेयर काठहरू भएर यो चाहिँ एकदम घना जङ्गलहरूमा त्यहाँ चाहिँ पाउने काठहरू। त्यो पनि फेरि अब त्यो लिनलाई पनि पहिल्यै गएर चाहिँ पूजा गरेर अनि पुरा पूजा गरिसकेपछि एक दुई दिनपछि चाहिँ अनि त्यसपछि काटिन्छ है गाइस। अनि काटेर चाहिँ हाम्रो यहाँ पाटनमा ल्याएर चाहिँ यसरी पाङ्राहरू बनाइन्छ। यो चाहिँ साननानको चाहिँ काठ हो है गाइस। हाम्रो नेवार भाषामा चाहिँ नसी भन्छ। जुन जति काट्छ त्यति नै रगत जस्तै निस्केर आउँछ कि यो चाहिँ। साननान काठ भन्छ, नसी भन्छ, नसी। मेटल टाइपको काठ भन्छ है गाइस, एकदम बलियो हुन्छ यो चाहिँ। मेबी आगराको काठभन्दा नि खतरा होला यो चाहिँ।
लास्ट पूजा मखु ला? सिद्ध पूजा, सिद्ध पूजा। कार्य सिद्धि। सिद्ध पूजा। फाइनली सिद्धि है गाइस।
फिनिस्टो, फिनिस्टो। का। धन्यवाद का अंकल, सिधय्‌का ब्यूनि। हँ? सिधय्‌का ब्यूनि धन्यवाद धयागु का।
हजुर। हस्।
सिधय्‌का ब्यूनि धन्यवाद। आ, भैरव धया ठ्याक्क सिधल नि मला। हँ? मला दाइ।
मिखा फुसि नो का। मिखा फुसि। निगू चाहिँ।
मिले जुइ मखु।
मिले
ठ्याक ठ्याक जुइ। मिले जुइ, ठ्याक्क सेम सेम जुइ। थुके निगू गथे खः मला, च्वय् नं अथे। दाइ कन्फ्युज जुल का। दाइ नं फर्किया स्वले ठ्याक्क जुइ। सो गाइस, यो चाहिँ बाँकी भएको यो पाङ्ग्रा बनाउनेको बाँकी भएको काठहरू रहेछ गाइस। यिनीहरू चाहिँ सबै यो यस घचाबाट बाँकी भएको चाहिँ उब्रेको चाहिँ सबै यहाँ गुठी संस्थानमा लाँदो रहेछ अफिसमा। सो तपाईँहरूले देख्न सक्नुहुन्छ, चारवटा भैरवहरू उठिएको छ। यो एउटा चाहिँ अघि बिहान चाहिँ भाँचिएर फेरि मिलाएर राख्दाखेरि चाहिँ अलिकति बाङ्गो भएको छ है, अलिकति छेर्की परेछ। यो पाङ्ग्राको लागि लास्ट मोमेन्ट। अले अथे अथे वइला ले, यो चिज अथे वइला। ए।
मन्त राव ग्या।
ए।
अले ला साइरी सिरी प्याखं वसो मे वयो दयो न। मे बोलान। आया।
Orange color है guys, orange color. So guys, यो कलरहरू चाहिँ यसमा लगाइन्छ है। अब यो पार्टमा यसरी लगाइन्छ है। अनि पछि पाङ्ग्राको कलरै दामी देखिन्छ। यो घचाको लागि चाहिँ, पाङ्ग्राको लागि चाहिँ यो नट बोल्टहरूको चाहिँ एकदमै ठुलो भूमिका हुन्छ है। यसले नै सबै बेसहरूलाई समातेर एन्टिलक गरेर राख्छ है पाङ्ग्रालाई।
थ्व कलर गन कि फिक ज्याइ कलर हो।
मिखा दुनि भाइ। थ्व मिखा ठ्याक्क जुल, थ्व मला। अले थन चाहिँ तेस्रो आँखा मला मेगु छ होला।
थ्व निगः चाहिँ टप निगः स्वइका।
हँ?
थ्व तेस्रो आँखा चाहिँ खवय् स्वइका।
ए, थ्व तेस्रो।
हो, तेस्रो आँखा का।
खवय्, खवय् स्वइका।
थ्व निगः मिखा का मला।
थ्व तेस्रो आँखा का। वं खवय् स्वइका।
ए।
हो, तेस्रो आँखा का। यो दुईटा
हो।
यो चाहिँ तपाईँको होला, मला।
थ्व चाहिँ खवय् स्वइका।
व चाहिँ स्वंगः मिखा का।
यो तेस्रो आँखा हो। यो मेन चाहिँ आँखाको, यो आँखाको परेलाहरू चाहिँ यसरी बस्छ, अनि यो चाहिँ लेफ्ट साइड
है। थ्व प्यदँ मिखां सत्य खनी वं, थ्व मिखां चाहिँ संसार खनी वं। आः थ्व झीत नि सिन्हः चिगु रि छि तेस्रो आँखा बियादिल वं। स्वंगः मिखा बियादिल वं सिन्हः चिगु रि। थ्व चाहिँ नि संसार खनी, थ्व चाहिँ सत्य खनी वं।
अय्‌जुयाः नं भैरव, बटुक भैरव थाय् स्वयम्भू याइ नि, अन स्वयम्भू याइ मिले मजू। अब नि बाज्या, बाज्या ला चाल। यहाँ राखेर स्वयम्भू जक मिल्छ, नमिल्ने हो। तपाईँले भन्नुपर्छ नि त्यहाँ। खाइपिं मिल्छ। बटुक भैरव ता, बटुक ता मचाम्ह ला। उयो बिहा मयाःनि मंगा। अय्‌जुयाः झीसं जस्तै कि चाहिँ नि, झीसं चाहिँ सास्ती चाहिँ नारी प्रमाणपत्र मरुम्हस्यां सइतय् मज्यू नि। अथे थें तुं बिहा मयाःपिं सास्ती मखु बिहा यायेत। आः बटुक भैरव बिहा माने भैरव, मचाम्ह भैरव जुयाः चाहिँ खास धर्मशास्त्र अनुसारं भैरव बटुक भैरव बिहा मज्यू। आः धाःसा नबनी भरे थप तपाईँले भन्नुपर्छ नि त यो कुरा। हुन्छ होइन, म हुन्छ के गर्ने? यो सबै सरकारमा जाने छ। हँ? ल, घुइमाने, घुइमाने।
भैरवमा बिहे गर्न मिल्दैन।
अब मचाम्ह भैरव धाःगु हो, बटुक धाःगु मचाम्ह धाःगु भैरव, उइ स्वंगः दइ मखु उया। जदि झी नारी प्रमाणपत्र मरुम्हस्यां सास्ती मज्यू। हो, झी नारी प्रमाणपत्र मरुम्हस्यां सास्ती मज्यू। बिहा मयाःपिं द्यःपिं सास्ती
मज्यू।
व द्यः सास्ती मिले मजू भैरव।
बटुक भैरव मज्यू।
आः थ्व भिंछाय् जंखं खला, इमिसं छिकः न्यंसा काली भैरव धाइ। काली भैरव मखु हो। राहु केतु हो। राहु केतु।
गन युति?
मंगलय् भिंद्यः।
मंगलय् भिंद्यः।
इमिसं सुलाइ न्यंसा काली भैरव, काली भैरव राहु केतु। आः जब तुं ह्याउँगु जुइमाःगु हो। आः गुबलें स्यंका दे, झिं थ्व उलासुला जो ह्याउँगु तयातःगु दु का। आः बिचय् स्यंकू ज्या वजन लाःगु का। राहु ला धइम्ह गय्‌म्ह।
राहु धइम्ह छ्यं छगू
दुम्ह। राहु ला धइम्ह सिक्क चाहिँ नि बुद्धि मरुम्ह दांयागु दु, व ल्हाः थ्यनाच्वंगु का, भिंछाय् च्वं ल्हाः थ्यना त्वपुयाच्वंगु का। व चाहिँ म केतु धाःम्ह धाःम्ह अले राहु ला धइम्ह केतु धइम्ह गय्‌म्ह, राहु ला धइम्ह चाहिँ नि बुद्धि तसकं दुम्ह दां झिचः मरुम्ह ल्हाः थ्यनाच्वंगु। अले हे सिं अन चाहिँ वनी वं ध्यबा दुम्ह केतुं का राहु थाहां सल बी वं दां बियाइ, सल का दां बियाइ वं। जुं जुं भालं वा गिराउ, आः व गिराउ सिक्क चलाखम्ह दां जक मरुम्ह का। थथे गुलि ध्यबा काः वयाच्वनी हो, छन्त झी नापं च्वनाः नये मज्यू धाःबलय् हे ज्यू धाल धाःबलय् ले भिंद्यः नं ए। थथे संसारय् स्यूपिं दयेमाः, मस्यूपिं दयेमाः, दुपिं मरुपिं दयेमाः। दक्वस्यां उदय सल धाःसा सुं नं सुयां सम्बन्ध दइ मखु नि मखु ला। अय्‌जुयाः जिं छिपिं नाप च्वने मज्यू धइगु जिं भिंद्यः नं पनादिल वं इतिहास। अय्‌जुयाः संसार कम्युनिस्ट दुपिं वइ मखु धयातःगु। दुपिं दयेमाः, मरुपिं दयेमाः। कम्युनिस्ट समान जुइ, अय् जुइ मज्यू, ज्या पनानिसें दु चिज हो।
धन्यवाद।
धनी गरिब झी दयाच्वनेमाः।
दयाच्वनेमाः। धनी आः झाइ मखु ला, आः जस्तै का, फलां या आः जस्तै दक्वस्यां चाहिँ अय्‌यामा, आः सबै सुपिं मनूत छु याः, झीसं सबै माल नि। आः छिसं च्वय्‌सा, इमिसं च्वय्‌सा, गुसं च्वइ नि व, दसुकी मखु नि। अयो का। का, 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 का।
आइडिया मखा।
थन्थाय् वनेबलय् वाइट च्वने नि। मोटा छौ हे माउला कि सो? भाँडा नि आन, भाँडा नि आन, जिउ मज्यू आन।
ए, हंगलो पाय् हंगलो सिरल का।
ला छु तुरुन्तै सिरकी मन नि आन।
ए, मजिल, मजिल, मजिल।
ताउ मिले मजिल का वा।
मेरो भिडियो हो नि त। कति क्यामेराम्यान हो? ओ, माथिबाट सेल्फी स्टिक उड्यो है फेरि।
ओ, सन्देश टुकु वास। मखु, अब म आउला, छु गयो टाइप खिचा त्यौं खौ। एक्स्ट्राअर्डिनरी, एक्स्ट्राअर्डिनरी मनू हो।
अब वाला वो त नर्मल बिजी है।
एजुअल सन्देश दाइ जुन, मखु ला एक्स्ट्राअर्डिनरी।
सो गाइस, कम्प्लिट हुँदैछ है।
अझ ध्याउ न माया। व निपाटा सिधेका चाहिँ ध्याउ यार।
उनो मेम्ह धिबक दुने धिबक, धिबक छम्ह दुने मेम्ह,
गाइस। म त सिधका। सो गाइस, यो चाहिँ हाम्रो यहाँ पाङ्ग्रा सिद्धिएको भएर चाहिँ लास्ट पूजा होला मेबी साँझमा। अब भोलि पर्सि चाहिँ अर्कै स्टाइलबाट पूजा गरिन्छ होला। यो चाहिँ कार्य सम्पन्न भयो भनेर चाहिँ पूजा गर्नुभएको, नित्य पूजा, रातिको नित्य पूजा गर्नुभएको जस्तो छ है गाइस, I guess.
चारैवटा आउने।
So guys, finally आज चाहिँ हाम्रो घचाको चाहिँ पूर्ण काम चाहिँ पूर्ण भएको भएर चाहिँ आज लास्ट पूजा हो यहाँको यो बाराही समूहबाट। अब यसपछि चाहिँ अब हाम्रो मच्छिन्द्रनाथको पान्जुबाट चाहिँ यहाँ पूजा हुन्छ। उहाँ चाहिँ बाराहीको चाहिँ समूहबाट चाहिँ उहाँ चाहिँ नाइके हुनुहुन्छ है। उहाँ चाहिँ मेन उहाँ चाहिँ हुनुहुन्छ नाइके, जुन यो घचा पाङ्ग्राहरू बनाउनेमा चाहिँ उहाँको चाहिँ प्रमुख भूमिका निभाउनु भएको छ। सो गाइस, आज चाहिँ यो लास्ट पूजा भएको भएर यो बलि दिएको चाहिँ मैले राख्न अलिक असहज भएको भएर चाहिँ तपाईँहरूलाई पनि हेर्दाखेरि अलिक नराम्रो देखिन्छ कि भनेर चाहिँ मैले राखिनँ है। सो आफ्टर बलिपछिको चाहिँ भिडियो बनाउन आएको आज म। जय भैरवनाथ। सो तपाईँलाई मेरो भिडियो चाहिँ कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला है गाइस। यो आज पुरा भएको चाहिँ भिडियो म तपाईँहरूको सामु चाहिँ पुरा देखाउन चाहिँ सकिएन। सो आधी आधी भएर चाहिँ गरेर चाहिँ तपाईँहरूलाई चाहिँ प्रस्तुत गरेँ। तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने तपाईँहरूको प्रतिक्रिया पनि दिनुहोला। तपाईँहरूको समय शुभ रहोस्। धन्यवाद।